यो चिसोको मौसमका बावजुद पनि आइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामी लामो समयदेखि एउटा अभियानमा थियौँ एउटा, र त्यो अहिले त्यो अभियानलाई एउटा समय पुग्दै गर्दाखेरि हामीले एउटा पार्टीमा रूपान्तरण गरेका छौँ। हामीले हाम्रो पार्टी नेपाल नामक एउटा पार्टी केही समय अगाडि मात्रै, झन्डै एक महिनाको आसपासमा, एक महिना दिन पनि पुगेको छैन हाम्रो पार्टी जन्मेको। यो पार्टीको भर्खर हामीले सुरुवात गरेका छौँ र एउटा सपना बोकेर हामी नेपालको एउटा फेरि यो एउटा राजनैतिक परिस्थितिलाई एउटा सही दिशा निर्देश गर्नुपर्छ भनेर हामी राजनीतिमा होमिएका छौँ। र पछिल्लो पुस्ता राजनीतिमा आउने र पछिल्लो एउटा फरक परिवेश अहिले देशले एउटा चाहिँ त्यो सङ्कटको एउटा अवस्थामा गुज्रिरहेको बेलामा देशलाई एउटा सही दिशा निर्देश गरौँ भनेर राजनैतिक रूपमा देखिएको अन्यलताबाट बाहिर ल्याउने सन्दर्भमा केही नयाँ परिवर्तन गरौँ भनेर र सामाजिक रूपमा उत्पीडनमा परेका, हिंसामा परेका र सबै खालबाट राज्यको मूलधारभन्दा पछाडि परेका, राज्यको हाइवेभन्दा तल परेका यो समुदायलाई राज्यको एउटा मुख्य एउटा छलफलको विषय बनाउनुपर्छ, राज्यमा एउटा बहसको विषय बनाउनुपर्छ भन्ने एउटा ध्येयले, एउटा उद्देश्यले हामीले एउटा राजनैतिक पार्टी दर्ता गरेका छौँ। त्यो पार्टीको नाम हाम्रो पार्टी भनेर राखेका छौँ। हाम्रो मात्रै पार्टी एउटा यस्तो पार्टी हो जसलाई सबैले हाम्रो भन्न पाइने गरी हामीले एउटा साझा एउटा पार्टीको रूपमा कम्तीमा मान्छेले आफ्नो दुःख बिसाउने ठाउँको रूपमा चाहिँ यो पार्टी बनोस् र एउटा सामाजिक मुद्दाहरूमा बहस गर्न सकौँ भन्ने यो पार्टीको उद्देश्य लिएर आएका छौँ। र आजको यो धनगढी यात्राको सन्दर्भमा हामी एउटा तल तल समुदायहरूमा पुग्ने, गाउँ बस्तीहरूमा पुग्ने र यहाँका मानिसहरूको हामीप्रतिको बुझाइ के छ र आम अब पत्रकार साथीहरूको पनि हामीप्रतिको के प्रश्नहरू के छ, हामीप्रतिको बुझाइ के छ र आम साथीभाइहरूसँग पनि एउटा अन्तर्क्रिया गर्ने, भेटघाट गर्ने एउटा यो उद्देश्यले हामी यहाँसम्म आएका हौँ। र सबैलाई धन्यवाद छ। ल अब यहाँहरूको प्रश्नहरू केही भए मोटामोटी अब प्रश्न उत्तरतर्फ लाग्यौँ भने सजिलो होला।
यो हाम्रो पार्टीमा चाहिँ मैले एउटा कुरा देखेँ, तपाईँहरूलाई दलित समुदायलाई चाहिँ प्राथमिकतामा राख्नु भएको छ, अरू समुदायहरू नचाहिने हो।
ठिक छ, तपाईँले अहिले भनेको जस्तो एउटा विद्यालयमा सबै खालका विषयवस्तुहरू पढाइ हुन्छ। त्यो सबै विषयवस्तुमध्ये कसैले इङ्ग्लिस पढाउने, कसैले साइन्स पढाउने, कसैले म्याथ पढाउने, त्यस्तै म चाहिँ सामाजिक विषयको, दलित विषयको, एउटा सामाजिक विषयको टिचर हुँ। म एउटा हस्पिटलमा सबै खालका डाक्टरहरू हुन्छन्, कोही नाक कान घाँटीका, कोही हड्डीका, कोही स्त्री रोग विशेषज्ञ, त्यो मध्ये म एउटा विषयको डाक्टर हुँ यो मध्येको। अहिले तपाईँले भनेको जस्तो यहाँ यो समाज विविधतामा आधारित छ। यो समाजमा जात छ, जातीय विभेदहरू छ, थारू छ, मधेसी छ, जनजाति छ। यो हामीले बनाएको होइन, राज्यले नै एउटा क्लस्टर छुट्याइदिएको छ। खसारेलाई यति, महिलालाई यति, जनजातिलाई यति, मुस्लिमलाई यति, थारूलाई यति, पिछडा वर्गलाई यति, उपेक्षित वर्गलाई यति भन्ने एउटा त्यो गरिदिएको छ। राज्यको मूल संरचनामा यी उपेक्षित वर्गहरू तल परेसँगै हामीले मात्र होइन, तेस्रो लिङ्गीहरूले पनि पार्टी खोलेका छन् आफ्नो पहिचानको मुद्दा। पूर्वको एउटा पहिचानवादीहरूले अर्को पार्टी खोलेका छन्, मधेसका मधेसवादीहरूले एउटा पार्टी खोलेका छन्। त्यसैले गर्दाखेरि तपाईँले अहिले भनेको जस्तो पत्रकार मित्रको म प्रश्नमा के कुरामा गम्भीर छु भने लोकतन्त्रमा, गणतन्त्रमा यो परिस्थिति फेरिएको बेलामा कङ्ग्रेस, एमाले, माओवादी जस्ता उदारवादी दलहरू आइसक्दा पनि मधेसीले, दलितले, थारूले, जनजातिले छुट्टा छुट्टै पार्टी बनाएर जाने कुरा चाहिँ यो बडो दुःखद कुरा हो। हिजोको बेलामा चाहिँ यो स्वाभाविक थियो एउटा बेलामा। त्यसैले गर्दाखेरि लोकतन्त्रलाई दीर्घजीवन प्राप्त दिनको लागि पनि, गणतन्त्रलाई बचाउनको लागि पनि, उपलब्धिको रक्षा गर्नको लागि पनि उपेक्षामा परेका समुदायलाई राज्यको मूलधारमा ल्याउनुपर्छ भनेको हो। हामीले तल परेका मान्छेको विषयवस्तु बोल्नलाई हामी त्यो समुदायको एउटा प्रवक्ता भएको नाताले तलको विषयवस्तु माथि ल्याउनुपर्छ भनेको हो, अरूलाई उपेक्षा गर्नुपर्छ भनेको होइन। त्यसैले गर्दाखेरि यो कुनै एउटा समुदाय केन्द्रित पार्टी मात्र होइन, विषयवस्तुको हिसाबले स्वाभाविक रूपमा हामीलाई अगाडि देख्न बित्तिकै यो दलितको अगुवा हो भन्ने खालको जे बुझाइ छ, एउटा कलाकार अगाडि देख्ने बित्तिकै यो गायक हो भनेको जस्तै हामीलाई एउटा खालको बुझाइ छ। त्यसैले तर पनि फेरि हाम्रो पार्टीभित्र अन्य समुदायका साथीहरू पनि हुनुहुन्छ, हाम्रो उपसभापतिहरू पनि मधेसको डाक्टर नमिता यादवहरू, हामीले अब यो विभिन्न अरू समुदायका साथीहरू पनि हुनुहुन्छ यसमा। त्यसैले पहिले तर पनि फेरि मैले तपाईँलाई अहिले भनेको जस्तो हामी अरूसँग कित्ताकाट गरेर हिँडौँ भन्ने पक्षमा चाहिँ छैनौँ, तर उपेक्षामा उत्पीडनमा परेका मानिसहरूलाई चाहिँ एउटा परिस्थिति बन्दा हामी काङ्ग्रेस भयौँ, एउटा परिस्थिति बन्दा हामी माओवादी भयौँ, कहिले हामी रासोपा भयौँ, कहिले जेनजी भयौँ भने एउटा परिस्थितिभन्दा उपेक्षामा परेका यो दलित समुदायको मुद्दालाई अब तपाईँले पनि साथ दिनुपर्छ, एकचोटि यो पक्षमा तपाईँहरू पनि उभिनुपर्छ भन्ने हो। हामी दलितको पक्षमा छौँ, अरूको विरुद्धमा छैनौँ हामी।
खगेन्द्रलाई एउटा प्रश्न होइन, अस्ति भर्खरै तपाईँ जेनजीको मन्त्री बन्ने भन्ने कुरा आएको थियो, मुखैमा आएको मन्त्री पद फुत्कियो भनौँ न, तपाईँले तयारी अवस्था हुनुहुन्थ्यो। एउटा प्रश्न, त्यो फुत्किँदाको अवस्था र परिस्थिति कस्तो हुँदो रहेछ, एउटा प्रश्न।
अर्को प्रश्न भनेको अहिले वैकल्पिक शक्तिहरू भनेर धेरै पार्टी जन्मिरहेका छन् होइन, पार्टीकै सङ्ख्या बढिरहेको छ, चुनाव नजिकै आउँदैछ। यसरी छिन्नभिन्न भएर वैकल्पिक शक्तिहरू अलग अलग भएर हिँड्दाखेरि पुराना ती पार्टीहरूलाई हामी स्थापित गर्छौँ भन्नु भएको छ, सक्नुहुन्छ?
हो, तपाईँले अहिले भनेको जस्तो पहिलो कुरा त मुखैमा आएको मन्त्रीको तिर्दा कस्तो लाग्दो रहेछ भनेर भन्नुभयो। एउटा कुरामा मैले बार बार भनेको कुरा चाहिँ म मन्त्रीको दौडमा हिजो पनि थिइनँ, आज पनि छैन र भोलि पनि छैन। परिस्थिति बन्दै गर्दा देशलाई आवश्यकता पर्छ भने हामी हिँडेको बाटो, परिस्थिति बन्दै गर्दा एक दिन देशको बागडोर सम्हाल्नुपर्छ भनेर हिँडेको, एक दिन देशलाई सही दिशानिर्देश गर्नुपर्छ भनेर हिँडेको। अहिले हामी हिँडेको बाटो यो जोगी हुने बाटो होइन, कुनै न कुनै दिन देशको नेतृत्व गर्नुपर्छ भनेरै हिँडेको हो र त्यो बाटोमा छौँ। त्यसैले गर्दाखेरि राजनीतिक यात्रामा कहिले पाइन्छ, कहिले गुमाइन्छ, कहिले यो स्वाभाविक प्रक्रिया हो, त्यसमा केही पनि आपत्ति छैन। भोलि परिस्थिति भन्दा फेरि भोलिको दिनमा पनि बनाउन आपत्ति छैन, एउटा कुरा। अब दोस्रो कुरा तपाईँले अहिले भनेको जस्तो नयाँ जति पनि वैकल्पिक राजनीतिक शक्तिहरू जति उब्जाएका छन् यी सबै शक्तिहरू एक ठाउँमा आउनुको विकल्प छैन। मैले जेलमा पुगेर रवि लामिछानेलाई भनेको कुरा पनि यही हो, मन्त्रालयमा पुगेर कुलमान घिसिङलाई भनेको कुरा पनि यही हो। हामी चाहे अब क्रिया गर्दै गरेका अस्तिको समयमा बालेन शाहको घरमै पुगेर पनि मैले 2 घन्टा जति बालेनजीलाई मैले यो कुरा चाहिँ भनेर आएको छु। र पूर्वमा हर्कत साम्पाङहरू, पश्चिममा मध्य नेपालका कुलमान बालेनहरू, पश्चिमका हामीहरू, यतातिरका गोपी हमालहरू, यी सबै जति पनि नयाँ एउटा उत्साह बोकेका, एउटा ऊर्जा बोकेका जो साथीहरू छन् उनीहरू सबैलाई एउटा टोकरीमा ल्याउने कामहरू भइरहेको छ। आज तपाईँलाई स्पष्ट यहाँबाट के भन्नु भने कङ्ग्रेस, एमाले र पुराना माओवादी जो अहिले कम्युनिस्ट पार्टी भनिएको छ, कङ्ग्रेस, एमाले, कम्युनिस्ट पार्टी बाहेकका सबै शक्ति एउटा टोकरीमा आएर चुनाव लड्छन्, यति कुरा चाहिँ ढुक्क हुनुहोस्। यी सबै शक्तिहरू चाहिँ एउटा महागठबन्धनको तयारी भइरहेको छ। यी सबै शक्तिहरू चाहिँ एउटा टोकरीमा आएर बस्छन्। र अहिले नै एउटा टोकरीमा बस्न बित्तिकै फेरि कङ्ग्रेस एमाले कुनै पनि हालतमा चुनाव हुन नदिने पक्षमा छन् फेरि उनीहरूलाई यो बेलामा चुनाव हुनु हुँदैन भन्ने छ उनीहरूको बुझाइ। त्यसैले गर्दा यति कुरा के बुझ्नुहोस् भने भेरी भेरीबाट बग्दै जान्छ, कर्णाली कर्णालीबाट बग्दै आउँछ, तर कुइनेमा जाँदाखेरि जसरी भेट भएको छ हामी बगिरहेका छौँ, एक ठाउँमा जाने बेला चाहिँ भेट हुन्छ। यो छिन्न भिन्न भएर जानु हुँदैन भन्ने कुरा त्यो जेलभित्र बसेका रवि लामिछानेले पनि बुझेका छन्, महानगरमा बसेका बालेन शाहले पनि बुझेका छन्, सडकमा आन्दोलन गरिरहेको थियो हामीले पनि बुझेका छौँ। त्यसैले गर्दाखेरि हामीभित्रको तिक्तताले फेरि ती पुराना चल्लाई जेन्जीले लखटेका छन्, जसले अहिलेसम्म देशलाई कब्जा गरेर राखे, जसले देशलाई अपहरण गरेर राखे, जसले त्यसलाई खरानी बनाएर धुलो माटो बनाएर जसले फाले कङ्ग्रेस एमालेहरूले, उनीहरूको कब्जा र अपहरणबाट देशलाई जोगाउन जरुरी छ।
यही कुरामा मैले थोरै थपेँ होइन, जसरी पुराना दलहरू नेपाली काङ्ग्रेस 2007 सालदेखि नै सुरु छ होइन, उसले त एउटा ओडाबाट आफ्नो संरचना निर्माण गरेको छ केन्द्रसम्म। त्यो संरचनालाई अहिले आएर म तुरुन्तै भत्काइदिन्छु भन्न त्यति सजिलो छ? भत्काउन सक्नुहुन्छ?
त्यो हामीले भत्काउनु पर्दैन, त्यो त जनताले भत्काइदिइसके त, घर घरै पुगेर टकटकाएर भत्काइदिइसके त जनताले त। त्यो त सिंहदरबार पनि, उहाँको देउबा निवास पनि, यहाँको देउबा निवास पनि, उताको भट्ट निवास पनि, यताको सबै निवासहरू त हामीले भत्काउनै परेन नि। उनीहरू त जनता, जो जनतामा अहिले जे खालको एउटा ऊर्जा आएको छ, जे खालको एउटा उत्साह आएको छ, यो हामीले भत्काउनै पर्दैन। हामी त यसको एउटा पोखिएको समाजलाई सही दिशानिर्देश गरेर एउटा टोकरीमा राखेर यो व्यवस्था भत्किन दिनु हुँदैन, यो सङ्कटलाई धेरै गुज्रिन दिनु हुँदैन भनेर हामी यसलाई सही ट्र्याकमा ल्याउन खोजिरहेका छौँ। त्यसैले गर्दाखेरि यो हामीले गरेको विद्रोह होइन। कङ्ग्रेसले एमाले, एमाले माओवादी, माओवादीले रासोपा लखटेको हो र होइन नि, राजाले लखटेका हो होइन नि, सेनाले लखटेका होइन नि, जनताले लखटेका हुन्। त्यसैले गर्दा यो जनताको विद्रोहलाई, यो जनताको विद्रोहपछि बनेको जे सङ्क्रमणकाल छ योबाट एउटा सही दिशानिर्देश गर्ने सन्दर्भमा नयाँ शक्तिहरू ठाउँमा हुनुपर्छ। तर तपाईँले अहिले भनेको जस्तो जनता कसैको कब्जामा र अपहरणमा छैन, यो कुरा अहिलेको जनताले बुझिसकेका छन्।
जस्तो तपाईँले चाहिँ।